होला।
क्यामेरा चाहिँ नखोज्नु न यार, इन्टरभ्यू दिन आएको तपाईँ क्यामेरा खोजेर हुन्छ यार।
तपाईँ बुमै दिनुहुन्न अनि।
सबभन्दा पहिला अनुपलाई छिराउनु पर्छ, सकुशल फर्क्यो भनेदेखि हामी पनि जाने, नत्र नजाने।
73 kilo. Hello, good morning guys. आजको ट्रिप चाहिँ सुरु हुन्छ, किप वाचिङ गाइज। अब आजको ट्रिप चाहिँ सुरु हुन्छ यहाँबाट। Let's go guys, ready हो?
Yes sir, good morning guys. हामी चाहिँ मुस्ताङे चोकमा छौँ होइन?
मुस्ताङ त्यहाँ जानलाई बोटिङ गर्नै पर्छ।
बोटिङ गर्नको लागि पहिला लाइफ ज्याकेट लाउनु पर्ने नै हुन्छ।
पहिला पैसा लाइफ ज्याकेट, पहिला पैसा तिरेपछि बल्ल लाइफ ज्याकेट दिने हो होइन?
पैसा भन्दा पैसा होइन, होइन
पहिला लाएर आउने अनि लाइफ ज्याकेट। ल ठिक छ, सेफ्टी फर्स्ट, त्यो पनि राम्रै हो। ओके गाइजहरू आउँदैछ। अब लाइफ ज्याकेट लगाउँ।
लगाउँछ, लगाउनुहोस् त। यस,
तालबाराही मन्दिर सायद कन्स्ट्रक्सन हुँदै होला यहाँ, त्यही भएर यस्तो। ओके गाइज, अब हामी चाहिँ तालबाराही दर्शन गरेर अब हामी चाहिँ बिन्दवासिनीको लागि जाँदैछौँ। बिहान बिहानै मन्दिर दर्शन गर्दा कस्तो फिल भइरहेछ?
एकदम रिफ्रेस, एकदम लाइट हुन्छ नि, मजा आइरहेछ मलाई त।
कस्तो लागिरहेछ
Religious feeling.
Vikas? Keep watching guys, Bindabasini पुगेर भेटौँला। त्रिशुल, जय शिवशङ्कर।
यस होस्।
फरक भयो है, उल्टो घुम्यो नि सीताराममा फोटो खिचाइ आएको
ए कहाँनिर
ऊ
हो? हो,
कहाँ चाहिँ खिच्नु
9% मात्र चार्ज
ए ब्याट्री तलै छोड्नु।
भ्याउँछ होला है, के भ्याउँछ?
शिवको स्ट्याचु चाहिँ जाँदैछौँ। शुक्रराज शास्त्री नामाकरण कसरी भयो होला भन?
गङ्गालाल श्रेष्ठ र शुक्रराज शास्त्री।
महादेव मूर्ति जानुबाट यतैबाट रहेछ ऊ।
हजुर यतै
हामी बच्चीदेखिको
महादेवले नि के भन्ला नि है?
महादेवले मेरै जस्तो आएको भनेर भन्छन्, एकदम खुसी हुन्छ।
महादेवले आए मेरै दोस्रो रूप, विकास मेरै दोस्रो रूप रहेछ। धन्न घाँटीमा माला सर्पको ला छैन।
होइन, मेन कुरो त महादेव छन् कि छैनन् पनि थाहा छैन,
अनि कहाँ भेट्यो होला त नि?
कसैले भेटेकै पनि छैनन् होइन, त्यत्तिकै लिङ्गको पूजा चाहिँ गरे।
नमस्ते।
नमस्ते।
सब उहाँका गरिब हुन् क्या।
ए भाइ
ओइ
कहाँ आइरहेछौँ हामी?
हिँडौ यार, हिँड्न सही हुन्छ, हिँडौ बरु।
यहीँ गाडीले साइड
गाडी यहीँ साइडमा राख बरु, हिँड्न सही हुन्छ कि।
सही छ भनेर
भने
हामी पुग्दाखेरि 12 बज्छ अब।
ल हामी चाहिँ अब
होइन, आइसक्यो यतै नजिकै।
होइन, यहाँ त पुग्यो, फर्किँदाखेरि त 12 बज्दैन त। ल अहिले चाहिँ हामी यो कहाँ भने यो हाम्रो ठाउँको नाम के हो अरे?
Pumdikot sir,
Pumdikot. Pumdikot आएछौँ। यहाँबाट चाहिँ हामी शिव मन्दिर जाँदैछौँ। हाम्रो जीवन सर म्याक अहिले स्टार यहाँ हुनुहुन्छ है,
thank you
अलि
हाम्रो Devkota यहाँ हुनुहुन्छ है, अनि हाम्रो अनुप सर चाहिँ यहाँ कपाल मिलाउँदै हुनुहुन्छ।
for having me.
यसो यता हाई फर्केर हाई भनिदिनु त अनुप सर, हाई हाई भनौँ न। यहाँ हाम्रो चाहिँ दर्शकहरूलाई एकचोटि हाई भनिदिउँ न।
Hello guys, hello.
ल अनि हाम्रो प्रदीप सर, कस्तो लागिरहेछ तपाईँलाई पोखराको ट्रिप?
हजुर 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 भन्नुहोस्। एकदमै रमाइलो, एकदमै रमाइलो। यहाँभन्दा रमाइलो कहाँ हुन्छ अन्त? सबैजना घुम्न आउनुहोस्। के अरे यो पुम्दीकोटको महादेवको स्ट्याचु टिकटकमा धेरै देख्नुभयो होला।
एकछिन क्यामेरा चाहिँ नखोज्नु न यार, इन्टरभ्यू दिन आएको तपाईँ क्यामेरा खोजेर हुन्छ यार।
तपाईँ बुमै दिनुहुन्न अनि
होइन त्यो आउँछ टाइम बेला।
बुम दिनुहोस् न, बुम।
हामी चाहिँ नजिकै आइसकेका छौँ। मूर्ति त यहीँ छ, गणेशले परिक्रमा गरिरहेछन्।
ठ्याक्कै गणेश परिक्रमा गरेको नि। जीवन सर भन्नु त तपाईँ के भनिराख्नु भएको थियो अघि?
म चाहिँ के भन्दै थिएँ, अब पुम्दीकोटको यात्रा पनि सफल रहेको अवस्था छ। यहाँबाट हामी चाहिँ तल्तिर जान्छौँ।
बेगनास तालतिर जान्छौँ हामी। अब तालमा के छ हामी पौडी खेल्ने हो कि डुङ्गा मात्रै चढ्ने हो?
हजुर तालामा पौडी
लाइभै दिँदैन
डाइभ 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 डाइभ। यहाँनिर सबभन्दा पहिला अनुपलाई छिराउनुपर्छ।
के
सकुशल फर्क्यो भनेदेखि हामी पनि जाने, नत्र नजाने।
कुरा डम्बरु डम्बरु डम डम बजाउँदैछ।
कि प्रदीपलाई छिराउने, कि प्रदीपलाई छिराउने?
अनि कि हामी चाहिँ यहाँ उखुको जुस पाइने रहेछ, त्यही जुस खाँदैछौँ। बेगनास ताल जाने बाटोमा छौँ। यहाँ चाहिँ जुस खाँदैछौँ, केटाहरू पनि यहाँ खाइरहेछन्। फाइनल्ली हामी चाहिँ बेगनास तालमा पनि आइसकेको छौँ।
यत्तिकै आउनेलाई पनि दिइरह।
छोडे फाइनल्ली पहिलोचोटि आइपुगेको अवस्था छ। ओहो के हो केटा?
भित्र जान दिँदैन,
माछा पालन हो यार यो।
हो
भित्र जान दिँदैन।
कहाँ
यत्तिकै अनलाइनै उठाइरह।
भर्खर सुरु गर्दै कि मारिसक्नुभयो हो र? कतिको पर्छ माछा? यो फर्स्ट टाइम नै हो? ए यो के को पिठो हो? दाना।
के को दाना हो यो? कुखुरा दानाले पनि मर्छ?
ल केटा सुरु। हामी पनि कोहरा दाना ल्याउने।
ए ए ए, यसमा त्यो खाना आउँछ होला, अनि त्यसमा झ्याप्प समात्ने होला होइन?
त्यो अङ्कुशीमा पर्छ नि त।
अङ्कुशमा, ठिक ठिक ठिक। तपाईँको घर चाहिँ यहीँ हो?
माथि डान्डा।
ए ल ठिक छ ल।
फेरि ट्राई गर त।
यस्तो नि हुन्छ, सिधा उभ न, सिधा सिधा।
त्यत्रो पुगिसकेको छु म यार।
73 किलो, 72.73 किलो।
म त्यत्रो पुगिसकेको छु।
ल ल तिमी ट्राई गर।
म
एउटै भइगयो नि,
हामी सबै एउटै हो, हामी सबै एउटै हो।
एउटै हो, हामी सबै एउटै हो।
एकपल्ट गयो एउटा, एकचोटि भने।
एकपटक एउटा छोडिदिएँ, म के दिँदिनँ देखाएको छु। 62 छु।
ल दुखै दुखै You have 60.
ल यो कति 80 किलो ठ्याक्कै एक्ज्याक्टली।
60 मोटे, यो पो रहेछ त मोटे यार।
अनि त good boy, good man, good good. मार्ग आइसकेको अवस्था छ। सो यहाँ चाहिँ पानी नभएको के कुण्ड छ होइन। सो के हो यो? केही न केही त हो यो पक्का।
केही न केही त उता।
पानी कसरी खाने अब हाम्रो केटाले देखाउँदै हुनुहुन्छ।
How to drink water भन्ने युट्युबमा सबैभन्दा बढी सर्च भएको कुरा हो। हेरौँ एकचोटि। How to drink पानी आउँदैन, मूलको पानी खाने यसरी, मूलको पानी खाने यसरी, चट्ट पहिला हात धुने,
मान्छेलाई अब फेरि पानी खान सिकाउँदै हुनुहुन्छ हाम्रो यो भ्लग थ्रु। किप वाचिङ।
ए अनि खाने पानी किन वेस्ट गरेर?
हात त धुनु पऱ्यो नि, फोहोर पानी खानु, मूलको पानी खाने तरिका सिकाउँदैछु कि म। यसो गर्ने
त्यतिको मेटिने गरी पानी खानुभयो त सर, कस्तो लाग्यो त यहाँको पानीको स्वाद?
एकदमै मिठो।
यो बहिनीको सुरिलो भाकले, सुरिलो भाकले छाती चिर्यो, गाजालु आँखाले नरौमा। सुरिलो भाकले, सुरिलो भाकले छाती चिर्यो, गाजालु आँखाले नरौमा।
ताल पनि घुमियो, मजाले बसियो, माछा साछा खाइयो।
Grill fees
grill fees जस मिठो हुँदो रहेछ होइन।
मिठो नि, महँगो नि रहेछ नि यार, त्यत्रो रहेछ
900 कति भन्दै थियो?
900 नै हो।
950।
950।
दुइटा खाँदाखेरि ठ्याक्कै 9 दुना 1900 भयो माछाको मात्रै है।
अलि महँगो रहेछ तर मिठो चाहिँ मिठै हो।
मिठो चाहिँ मिठै रहेछ।
तर अब के भन्ने, यस रमाइलो भयो बेगनास तालमा। जो फर्स्ट टाइम आइयो पोखरा 5 चोटि आउँदा बल्ल एकचोटि आइयो बेगनास ताल। सो अझै रूपा लेक उता माझीकुना जान पाइएन।
माझीकुना
अब अरू चोटि आउँदाखेरिलाई नि ठाउँ राख्नु पऱ्यो नि त।
ठाउँ राखिराखेको, आउने बाटो राखिराखेको।
अब यहाँबाट हामी निक्लिन्छौँ, जान्छौँ सिधै दमौली साइडतिर। आज त्यतै बासोबास गर्ने प्लान होइन हाम्रो।
कार्यक्रम हो हाम्रो, त्यही हो।
त्यही हो त्यही हो त्यही हो।
सो I hope हजुरहरू पनि हामीसँगै हिँडिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ। ल आइपुगेको छौँ दमौली। गर्मी भयो धेरै नै, बाटो एकदम खत्तम थियो। हाम्रो केटाहरूलाई वासरुमले एकदमै दुःख दिइरहेको थियो। बाटोमा रोक्दा नि रोकेनौँ हामी, डिरेक्ट आयौँ। सो कोही ढल्किएका छन्, कोही पल्किएका छन् यता च्याटिङ स्याटिङमा यसो हुन्छ नि, रमाइलो गर्नु परिहाल्यो। गर्मी भएर मैले चाहिँ सर्ट खोलेँ है। अब अझै हामी कति बज्यो अहिले? अहिले 4:15 जति भयो। अब अझै तल जाने कि कुरा गर्दैछौँ। Let's see. Hello hello, अँध्यारो धेरै नै भइसक्यो। हामी त बिस्तार बिस्तार आउँदा आउँदै मुङलिन आइपुग्यौँ भने अब मुङलिनमा चाहिँ स्योर बास बस्ने भनेर गाइजहरू रुम खोज्न गएका छन्।
रुम खोजेर त्यसपछि बस्नुपर्छ। अनि भोलि बिहानै यहाँबाट ब्याक टु होम है त।
The next day.
Good morning guys, good morning from कता हो यो?
मलेखु बजार,
मलेखुको बजार आइपुगिसकेको छौँ हामी त बिहानै बिहानै।
हामी भोकै छौँ, गाडीले खायो।
मलेखुको बजारमा
8, 8:15 भयो। अब हामी काठमाडौँ जानलाई निक्लिरहेछौँ। अब ब्रेकफास्ट यसो गर्नुपर्ने हुन्छ कतै रोकेर, होइन केटा? नै लाग्यौँ, आइसक्यौँ भन्दा नि हुन्छ। अब काठमाडौँ होइन, फिलिङ कस्तो लाग्दैछ भन्दाखेरि चाहिँ ढुक्क भइयो ल, रमाइला दिन गए
गयो मेरो गाँजा खाने दिनहरू,
भन्ने जस्तो भइरहेछ। सो अब यो भिडियो पनि अब सँगै साथ दिएर हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद
चुरोट च्याप्ने दिन।
धन्यवाद।
तपाईँहरू सबैलाई। हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला।
जानु होला, धन्यवाद छ।
धेरै धेरै धन्यवाद। केही प्रश्न छन् भने, मनमा लागेका खुल्दुली केही छन् भने
सुधार्नु पर्ने केही कुरा छ भने suggestion, anything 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 यसो comment गरिदिनु
या write down in comment section. So अहिलेलाई चाहिँ यहाँबाट टाटा बाई बाई गरिदिन्छु म। ल, किप वाचिङ, किप स्टेइङ, हेर्दै गर्नु होला यत्तिकै।
ल गाइस। ओके।